नमस्ते, म कियो हो। आज चाहिँ सिन्जुकु भन्ने जापानको टोकियोको ठुलो ठाउँमा आएको छु। अस्ति टिकटकमा भिडियो हालेर एकदम भाइरल भएर म एकदम अचम्म लाग्यो। सबैजना सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। कमेन्टमा धेरैजनाले किन नेपाली सिकेको, कसरी नेपाली सिकेको भनेर सोध्नु भएको छ। मलाई नेपाली गीत धेरै मन परेर नेपाली ब्यान्डहरूको फलो गरेर धेरै ठाउँमा गएको, धेरै देशमा गएको। गीत सुन्दा सुन्दै नबुझेको शब्दहरू नेपाली साथीहरूले सोधे। कुनै साथी चाहिँ नबुझेको शब्द जापानिज र इङ्ग्लिसमा भन्नुभएको। अहिले नबुझेको शब्दहरू छ भने बिच बिचमा इङ्ग्लिस युज गर्छु। यस्तो यस्तो गरेर नेपाली सिकेको हो। अझै पनि म नयाँ भएर टिकटकमा फलोवर कम छ र मेरो युट्युब च्यानल पनि छ, त्यसमा चाहिँ मेरो परिचय राम्रोसँग दिएको छु। प्लिज लाइक, फलो अनि युट्युबमा सब्सक्राइब पनि गर्नुहोस्। Thank you so much. Bye bye.